फाइनली सागर र कान्छीको मिलन भएको छ जङ्गलको बीच भागमा। हो दर्शकबिन, कान्छीको सङ्घर्ष सफल भएको छ। कान्छीले धेरै दुःखहरू भोग्दै धेरै सङ्घर्षहरू गर्दै अगाडि बढेका थिए। अगाडि बढ्दा धेरै दुःखहरू पाएका थिए। अनेक भिरहरू चढ्दै सागरको सामु पुगे। हो दर्शकबिन, भगवानले पनि एउटा बाटो लगाउँछन् भने जस्तै कान्छीलाई बाटो देखाउँदै देखाउँदै सागर सामु पुर्याएरै छाडेका छन्। सत्यको जहिले पनि जित हुन्छ भनेको यही हो। हो दर्शकबिन, उता भने सागरलाई धेरै टर्चर दिँदै सलिनाको मामाले कुट्दै मैले गरेको पाप तैँले मैले गरे हो भन् भन्दै कुट्दै गरेको छ। सागरले यति धेरै टर्चर दिँदा पनि सागरले मानेका छैनन्। त जस्तो पापीले गरेको पाप त आफै भोग्नुपर्छ र एक दिन तैँले अवश्य भोग्छस् भनेर भनेका छन् सागरले। हो दर्शकबिन, कुट्दा कुट्दा सागरको हालत खराब गरिदिएको छ गुन्डाले। हो दर्शकबिन, जब सागर लास्ट अवस्थामा आइसकेपछि अब मैले यसले गरेको पापको सजाय भोग्नुभन्दा मर्नु नै बेस छ भनेर सागरले मलाई मार भनेर भनेका छन्। उता भने कान्छीले भिरको बाटो पार गरेर माथि आएपछि सागरलाई नभेटेपछि कान्छी एकदम रुँदै भगवानसँग प्रार्थना गरेका छन्, ए भगवान, तपाईँले मलाई किन यति धेरै सजाय दिनुभएको भन्दै रुँदै चिल्लाउँदै गरेका छन्। त्यसै क्रममा कान्छीको दाइले सान्त्वना दिएका हुन्छन्, यस्तो नगर बहिनी, हामी अगाडि बढ्नुपर्छ भनेर भनेका छन्। त्यति भनिसकेपछि उनीहरू अगाडि बढ्छन्। उता भने सागर बेहोस भएका छन्। सलिनाको मामाले कुट्दा कुट्दा बेहोस भएका छन्। त्यही बेहोसको बेलामा बाहिर लिएर रुखमा बाँधेर वरिपरि आगो लगाएका छ गुन्डाले। त्यसै क्रममा यताबाट कान्छीले जोडले बुढा भनेर बोलाइसकेपछि त्यो आवाज सागरको कानमा पुग्छ र सागर चसिङ्ग बिउजिन्छन्। त्यो बेहोसकै तालमा सागरले कान्छु भनेर जोडले बोलाएको आवाज कान्छीको कानसम्म पुग्छ। जब कान्छीको कानसम्म पुगिसकेपछि कान्छीले म साँच्चीकै नै बुढाको सामान्य छु भन्ने महसुस गरेका हुन्छन्। हो दर्शक, एकदमै खुसी भएका हुन्छन्। यतिकैमा यो भाग सकिएको हुन्छ। अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते।